हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को म्याथको च्याप्टर 11 को एक्सर्साइज 11.2 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त, 11.2 को 1 नम्बरमा के भनेको छ, भाग गर्नुहोस्। यहाँ के गर्नु पर्यो त, भाग गर्नु पर्यो। अब यहाँ 4a² plus 12a लाई भाग गर्नु पर्यो कतिले त, 2a plus 6 लाई। अब त्यही भएर मैले यहाँ जुन सिम्पल भागहरू गर्नुहुन्छ, सिम्पल भाग गर्ने तरिकाले नै लेखेँ यहाँ, हैन। यसरी लेख्दा के हुन्छ, यो 2a plus 6 ले डिभाइड गर्नु पर्यो यसलाई, हैन, भाग गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, एउटा कुरा के बुझ्नु पर्यो भने जुनले हामी यहाँ भाग गर्नुहुन्छ, जुनले भाग गर्छौँ, यो 2a plus 6 ले भाग गर्छौँ भने यो यसलाई भनिन्छ भाजक, हैन, यो भनेको भाजक। अब जुनमा भाग गर्नुहुन्छ त्यसलाई भनिन्छ भाज्य र आउने एन्सर हुन्छ भागफल, र जुन यो तल आएको हुन्छ त्यसलाई भनिन्छ शेष। अब हेर्नुहोस् त, यो भनेको के त भाज्य, यो भनेको भाजक, यो भनेको भागफल र यो भनेको शेष। यति कुरा चाहिँ बुझिराख्नुपर्छ। अब हेर्नुहोस् त, जुन नर्मल डिभाइड गर्नुहुन्छ त्यसै गरी यो 2a plus 6 लाई यहाँ के गर्नुपर्नेछ त, डिभाइड गर्नुपर्नेछ। अब यहाँ डिभाइड गर्दा यहाँ के ध्यान दिनु पर्यो भने यो जुन सुरुको छ फर्स्ट, हैन, 2a, अब यो 2a लाई कतिले मल्टिप्लाई गर्दा यो फर्स्ट टर्म जुन छ 4a² आउँछ त, हैन, यो मात्रै विचार गर्नु पर्यो। यो 2a लाई कतिले मल्टिप्लाई गर्दा यो फर्स्टको जो फर्स्ट टर्म छ त्यति बराबर आउँछ त। अब हेर्नुहोस् त, हामीलाई 4a² गर्नु छ। अब 2a ले 2a लाई मल्टिप्लाई गर्दा के हुन्छ त, 4a² हुन्छ। 2 2 जा 4 र a, दुईटै a लाई मल्टिप्लाई गर्दा a²। अब 4a²। त्यसपछि फेरि हेर्नुहोस् त, यो 2a भइसकेपछि फेरि के गर्नु पर्यो त, 6 ले पनि मल्टिप्लाई गर्नु पर्यो। अब 6 2 जा 12 र a भनेको a, यहाँ छैन a, यहाँ एउटा मात्रै छ, a भयो। अब हाम्रो के हुन्छ त, यहाँ डिभाइडमा यहाँ यो तल लेखिसकेपछि घटाउनु पर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। अब यहाँ माइनस गर्दा के हुन्छ त, यो साइन पनि चेन्ज हुन्छ, सबैको लागि माइनस हुन्छ। यो प्लस थियो माइनस, यो पनि प्लसमै थियो माइनस भयो, हैन, कुनै साइन छैन भने प्लस, के गर्नुपर्छ, माइनस गर्नुपर्छ, दुइटै माइनस। अब हेर्नुहोस् त, अब यो 4a र 4a काटियो कि काटिएन, प्लस र माइनस काटियो, 12a पनि यो प्लस र यो माइनस र काटियो, वा घटाउँदा कति आउँछ त, 0 नै आउँछ। हो, अब 0 आयो भने यो तपाईँको 0 शेष आयो भने हाम्रो एन्सर कति भयो त, 2a, वा भागफल कति भयो त, 2a। त्यही भएर हाम्रो एन्सर भयो 2a। यसलाई अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो बुकमा चाहिँ यही तरिकाबाट दिएको छ, तर यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै 4a² plus 12a छ भने यो दुइटैमा कमन के त, दुइटैमा मिलेको के छ। अब हेर्नुहोस् त, यहाँ 4 छ, यहाँ पनि 4 छ। 4 कसरी छ भने 12 भनेको 4 3 जा 12। अब 4 इन्टु 3 गर्दा पनि 12 आउँछ, त 4 दुइटैमा छ। 4 दुइटैमा छ भने कमन लियो, ए पनि दुइटैमा छ, ए कमन लियो। अब यहाँ बाँकी के त, 4 एमा 4a common लिइसकेपछि एउटा ए बाँकी, दुईवटा ए छ भने ए प्लस अब 12 बाँकी, 12बाट 4 यहाँ कमन आयो भने 3, 4 3 जा 12, हैन, ए पनि कमन भइसकेको छ, ए प्लस 3। तल पनि यसरी कमन लिँदा 2 र 6मा यहाँ कमन लिँदा के हुन्छ, यहाँ 6 भनेको 2 3 जा 6, यहाँ पनि के छ त, 2 पनि छ र 3 पनि छ। अब 2 कमन लिँदा के हुन्छ त, तल यहाँ बाँकी ए र यो प्लस र 3 बाँकी, हैन, 2 3 जा 6। अब यो ए प्लस 3, ए प्लस 3 काटियो, यहाँ माथि छ 4 ए, अब 2ले काट्दा के हुन्छ, 2 2 जा 4, हैन, यहाँ 4लाई 2ले डिभाइड गर्दा कति आउँछ, 2 आउँछ। अब त्यसै गरी के बाँकी त हाम्रो यो सबै काटिएको छ, बाँकी यो 2 र ए, त्यही भएर एन्सर 2a। जुनसुकै तरिका गर्दा एन्सर त्यति नै आउँछ, तर हामी सबै यही तरिकाले गरौँला, किनभने हाम्रो बुकमा पनि यही तरिका दिएको छ, त्यही भएर यो तरिका चाहिँ सिक्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ के भनेको छ त, ख नम्बरमा यो 2x plus 3 ले डिभाइड गर्नु पर्यो कतिलाई त, 4x² minus 9 लाई डिभाइड गर्नु पर्यो। त्यही गरेको छु, यहाँ 2x plus 3 ले डिभाइड गरेको छु 4x² minus 9 लाई। अब यहाँ फेरि के गर्नु पर्यो त, यहाँ पनि हेर्नुहोस्, मैले के भनेको छु, यो जुन फर्स्ट टर्म छ त्यसलाई कतिले मल्टिप्लाई गरेर यो फर्स्ट टर्ममा भाग जान्छ त, एक्ज्याक्ट त्यति आउँछ, त्यति चाहिँ ल्याउनु पर्ने हुन्छ। अब यो 2x लाई यो पहिले 3 चाहिँ हैन बिर्सिनु, 3 लाई चाहिँ बिर्सिनु, पहिले यो के छ त 2x हैन, 2x लाई 2x ले मल्टिप्लाई गर्दा 4x² हुन्छ हैन, 4x² हुन्छ। त्यसपछि अब यहाँ फेरि त यो 2x लाई मल्टिप्लाई भइसकेपछि 3 लाई पनि गर्नु पर्यो। अब 3 ले मल्टिप्लाई गर्दा 2x लाई कति हुन्छ, 3 2 जा 6 र x हुन्छ। अब हेर्नुहोस् 4x र 4x के हुन्छ त, यो काटिन्छ माइनस प्लस, अब माइनस 9, यहाँ पनि यो प्लस के भएको छ माइनस, किन माइनस हुँदा दुइटै यहाँ माइनस हुन्छ, यो साइन चेन्ज भयो, माइनस भयो। बाँकी यो यहाँ माइनस नाइन छ, यहाँ के छ माइनस सिक्स एक्स छ, यहाँ एक्स सिक्स एक्स र यहाँ नाइन छ। अब यो फरक फरक छ, फरक फरक छ भने के हुन्छ दुइटै लेख्नुपर्ने हुन्छ, किनभने अब यसलाई दुइटैलाई जोड्न पनि सक्नुहुन्न, एक ठाउँमा घटाउन पनि सक्नुहुन्न। के लेख्नु पर्यो त यो माइनस सिक्स एक्स यो जस्ताको त्यसै लेखिदिएँ र माइनस नाइन माथिको पनि लेखिदिएँ। अब फेरि के गर्नु पर्यो त यो टु एक्सले भइसकेको छ। अब फेरि हामीले के गर्नुपर्ने हुन्छ त यही फर्स्ट टर्मले कतिलाई मल्टिप्लाई गर्दा फेरि यो आउँछ त फर्स्ट टर्मको। अब यो टु एक्सलाई थ्रीले मल्टिप्लाई गर्दा कति आउँछ सिक्स एक्स आउँछ होइन, टू थ्री जा सिक्स र एक्स। अब हेर्नुहोस् त त्यही भएर थ्री लेख्ने यहाँ। अब हामीलाई के चाहियो यहाँ माइनसमा छ, माइनसमा छ भने हामीलाई यहाँ पनि माइनस लेख्नु पर्यो होइन, अनि माइनसमा आउँछ नत्र प्लसमा आइहाल्छ। माइनस सिक्स एक्स छ भने माइनस नाइनलाई माइनस थ्रीले मल्टिप्लाई गर्नु पर्यो यो टु एक्सलाई, टू थ्री जा सिक्स र एक्स भयो। अब सेम भयो होइन, यहाँ माइनस छ। अब हेर्नुहोस् त फेरि यो के गर्नु पर्यो त यो थ्रीलाई पनि थ्रीले मल्टिप्लाई गर्नु पर्यो होइन, यो दुइटैले जुन यहाँ लेख्नुहुन्छ त्यसलाई दुइटैले मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन। सुरुमा के गर्ने त यो थ्री बिर्सिने, पहिले के गर्ने त यो टु एक्सलाई कतिले मल्टिप्लाई गर्दा यो पहिलो काटिन्छ त होइन, त्यतिले मल्टिप्लाई गर्ने। त्यसपछि आइसकेपछि तपाईँ के गर्ने त फेरि जुन यहाँ तल आयो त्यसलाई गर्नलाई फेरि के गरेँ त मैले थ्री फेरि यही गर्नुपर्ने हुन्छ, अघिकै प्रोसेस, यो फर्स्ट टर्म काट्नुपर्ने हुन्छ यो फर्स्ट टर्मले नै। अब यो टु एक्सलाई थ्रीले मल्टिप्लाई गर्दा यति आउँछ होइन। अब यति आउँदा यो माइनसमा आएको थियो, यहाँ माइनस छ भने यो पनि के हुन्छ माइनस छ, प्लस माइनस माइनस भइहाल्छ, थ्री थ्री जा नाइन। अब यो फेरि के हुन्छ त साइन चेन्ज हुन्छ, किनभने हाम्रो एउटा डिभाइडकै रुलबाट के हुन्छ भने घटाउनु पर्ने हुन्छ। अब माइनस गर्दा यो माइनस प्लस हुन्छ, यो माइनस पनि प्लस हुन्छ। अब यो प्लस माइनस काटियो, यो पनि प्लस माइनस काटियो, काट्दाखेरि कति आयो त जिरो शेष आयो। अब जिरो शेष आयो भने हाम्रो एन्सर कति भयो त भागफल जुन छ त्यही एन्सर त भागफल कति छ टु एक्स माइनस थ्री, त्यही भएर यो हो हाम्रो एन्सर। त्यसै गरी अब ग नम्बर, ग नम्बरमा के दिएको छ two a square minus seven a plus सिक्सलाई divide गर्नु पर्यो कतिले त टु ए माइनस थ्रीले। अब यहाँ पनि हेर्नुहोस् त, यहाँ पनि के गर्नु पर्यो त यो माइनस टूलाई बिर्सिनु पर्यो। अब यो टु एलाई कतिले मल्टिप्लाई गर्दा टु ए स्क्वायर हुन्छ त टु ए छँदैछ, एले मल्टिप्लाई गर्दा कति हुन्छ टु ए स्क्वायर, त्यही भएर अब यहाँ ए लेख्ने टु ए स्क्वायर। अब फेरि के गर्नु पर्यो त माइनस थ्रीले पनि एलाई मल्टिप्लाई गर्नु पर्यो। अब माइनस थ्री र एलाई मल्टिप्लाई गर्दा माइनस थ्री ए हो। अब यो के गर्नु पर्यो त भागको जुन हाम्रो माइनस छ माइनस गरिदिने, माइनस गर्दा यो प्लस यो माइनस यो काटियो। अब यहाँ के छ त माइनस सेभेन ए, यो माइनस थियो प्लस भयो, माइनस सेभेन एबाट यदि प्लस थ्री ए घटाइयो भने कति हुन्छ त माइनस फोर ए होइन, किनभने ठुलोबाट सानो घटाइन्छ, सेभेनबाट थ्री घटायो फोर ए, साइन कुनको हुन्छ ठुलोको हुन्छ अनि माइनस। त्यसपछि हाम्रो यो माथिको प्लस सिक्स छ यो ल्याइदिने, यो ल्याइदिएपछि अब के गर्नु पर्यो त फेरि यो फोर ए सुरुको जुन हुन्छ त्यो फेरि यो फर्स्ट टर्मले टु एले कतिले मल्टिप्लाई गर्दा फोर ए आउँछ त, यहाँ ए छँदैछ टू टू जा होइन, टूले गरिदिँदाखेरि टु ए र टूलाई मल्टिप्लाई गर्दा टू टू जा फोर र ए, अनि त्यही भएर यहाँ फोर ए। अब फेरि यहाँ पनि के लेख्ने त टू लेख्ने होइन, भयो टु एले टूलाई मल्टिप्लाई गर्दा फोर ए आयो। त्यसै गरी अब यो भइसकेपछि के गर्नु पर्यो त फेरि अब यो माइनस थ्रीले पनि टूलाई मल्टिप्लाई गर्नु पर्यो, माइनस थ्रीले मल्टिप्लाई गरेर माइनस टूलाई गर्दा माइनस माइनस प्लस र थ्री टू जा सिक्स, प्लस सिक्स भयो। अब के हुन्छ त यो अब घटाउनु पर्ने हुन्छ, घटाउँदा टूमै यो माइनस थियो हाम्रो होइन, किनभने टु ए यो प्लसमा थियो र यो माइनसमा थियो, अब माइनस प्लस माइनस भएको थियो। अब यो हाम्रो डिभाइडको माइनस गर्दा के हुन्छ त साइन चेन्ज हुन्छ, माइनस प्लस हुन्छ, प्लस माइनस हुन्छ। अब यो एउटा माइनस एउटा प्लस काटियो, यो पनि प्लस सिक्स यो माइनस सिक्स काटियो, बाँकी कति त हाम्रो जिरो। हाम्रो एन्सर के भयो त ए माइनस टू भागफल जुन आएको छ त्यही भयो हाम्रो एन्सर। त्यसै गरी घ नम्बरमा x square plus four x plus फोरलाई divide गर्नु पर्यो एक्स प्लस टूले। अब हेर्नुहोस् त यहाँ एक्स प्लस टूले डिभाइड गर्दा के हुन्छ त सुरुमा के गर्नु पर्यो फेरि यो फर्स्ट टर्मले यो कतिले मल्टिप्लाई गर्दा यो काटिन्छ त, अब एक्स र एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो होइन, फेरि अब फेरि यो टूलाई एक्सले मल्टिप्लाई गर्दा कति हुन्छ त टु एक्स हुन्छ। अब यहाँ टु एक्स, अब यो माइनस गर्नु पर्यो, यो माइनस भयो, यो पनि साइन चेन्ज हुन्छ, यो काटियो होइन, two x square x square plus minus काटियो। अब के बाँकी त यो, अब फोर एक्सबाट टु एक्स घटाउँदा कति हुन्छ टु एक्स, र अर्को हामी रो माथिको बाँकी छ फोर, प्लस फोर लेखिदिने। अब फेरि के गर्नु पर्यो त यही फर्स्ट टर्मले कतिले मल्टिप्लाई गर्दा यो काटिन्छ त, अब एक्स र टूलाई मल्टिप्लाई गर्दा टु एक्स आउँछ, हामीलाई ल्याउनु पर्ने कति टु एक्स, यहाँ एक्स छ, टूले मल्टिप्लाई गर्दा टु एक्स, त्यही भएर प्लस टु एक्स, किन प्लस टु एक्स हामीलाई प्लसमै चाहिएको थियो, त्यही भएर प्लस टु एक्स, यहाँ प्लस टु एक्स छ, यहाँ प्लस हुन्छ भने प्लस, माइनस छ भने माइनस। अब यहाँ के छ त तपाईँको प्लस टु एक्स आयो। त्यसै गरी फेरि यो टूलाई अब मल्टिप्लाई गर्नु पर्यो, टू टू जा फोर, अब डिभाइडको माइनस, अब यो घटाउनु पर्यो, लेखिसकेपछि घटाउँदा के हुन्छ? यो प्लस माइनस, यो पनि साइन चेन्ज, यो प्लस माइनस काटियो, यो पनि प्लस माइनस काटियो, बाँकी हाम्रो जिरो। त्यही भएर एन्सर हाम्रो भयो भागफल कति आयो त? X plus two. त्यही भएर एन्सर एक्स प्लस टू। त्यसै गरी अब ङ नम्बरको, ङ नम्बरमा के दिएको छ? 15 x square plus five x y minus four y स्क्वायरले Y स्क्वायरलाई divide गर्नु पर्यो थ्री एक्स प्लस टू वाईले। अब यहाँ हेर्नुहोस् त, गर्दा के हुन्छ? फेरि हेर्नुहोस् त, यो थ्री एक्सलाई कतिले मल्टिप्लाई गर्दा फिफ्टिन एक्स स्क्वायर हुन्छ त? फाइभ एक्सले, होइन? थ्री फाइभ जा फिफ्टिन र x square x x x square भएन हो। त्यसै गरी अब के गर्ने त? यहाँ फाइभ एक्स लेख्ने। अब यहाँ लेख्नु पऱ्यो कति त? थ्री फाइभ जा फिफ्टिन एक्स स्क्वायर। अब यहाँ माइनस घटाउनु पऱ्यो। त्यसै गरी यो पनि मल्टिप्लाई गरेर लेख्नु पऱ्यो। फाइभ एक्सलाई फेरि टु वाईले पनि मल्टिप्लाई गर्नु पऱ्यो। फाइभ टू जा टेन र एक्स, यहाँको एक्स र यो वाई दुइटै। अब यो काटियो, बाँकी यो हाम्रो के भएको छ त? साइन चेन्ज भएर माइनस भएको छ, होइन? घटाउनु पर्ने हुन्छ, प्लसमा आएको थियो, माइनस भयो। अब यो माइनस र यो प्लस गर्दा के हुन्छ त? टेन एक्स वाई माइनसमा छ भने साइन माइनसकै र घटाउनु पर्ने हुन्छ फाइभ एक्स वाई माइनस यो माथिको फोर वाई स्क्वायर। त्यसै गरी अब के गर्नु पर्यो त? हाम्रो यो हेर्नु पर्यो। अब फेरि थ्री एक्सले कतिलाई मल्टिप्लाई गर्दा फाइभ एक्स वाई आउँछ त? आउँदैन, होइन? के गर्ने त? अब यसलाई टूले मल्टिप्लाई गर्दा सिक्स आउँछ। टूले मल्टिप्लाई गर्दा सिक्स आउँछ भने सिक्स एक्स वाई लेख्ने। अब यहाँ के भयो त? यो सिक्स एक्स वाईबाट फाइभ एक्स वाई घटाउनुहुन्छ भने एक्स वाई आउँछ। र अर्को तपाईँको यो टु वाईले पनि मल्टिप्लाई गर्नु पऱ्यो। टु वाईलाई टू टू जा फोर वाई स्क्वायर, यो माइनस होइन, यहाँ माइनसमा छ, माइनस हुन्छ। अब यो साइन चेन्ज भएर प्लस भयो, प्लस माइनस काटियो। अब यहाँ के बाँकी त? हाम्रो एक्स वाई बाँकी। यो जुन हाम्रो एक्स वाई आयो, यो के भयो त? शेष भयो, होइन? किनभने अब यहाँ थ्री एक्स छ, थ्री एक्सले जतिले गर्दा पनि यो हामी काट्न सक्दैनौँ, जतिले मल्टिप्लाई गर्दा पनि। त्यही भएर यो के भयो त? अब शेष भयो। त्यही भएर यहाँ लेखिदिने अथवा भागफल बराबर कति आयो त हाम्रो answer? Five x minus two y। र शेष कति त बाँकी यहाँ? X why. Zero आउँदा शेष नलेख्ने। अब यहाँ एक्स why आयो, त्यही भएर यहाँ शेष पनि लेखिदिएको छु। त्यसै गरी यहाँ छ नम्बरमा दिएको छ 35 a square minus ab minus 12 b स्क्वायरलाई divide गर्नु पऱ्यो कतिले त? फाइभ ए माइनस थ्री बीले। अब हेर्नुहोस् त, यहाँ डिभाइड गर्दा फेरि यहाँ के गर्नु पऱ्यो त? यो फाइभ एले कतिले मल्टिप्लाई गर्दा यो थर्टी फाइभ ए स्क्वायर आउँछ त? फाइभ सेभेन जा थर्टी फाइभ, त्यही भएर सेभेन र ए गर्नु पऱ्यो, एले पनि मल्टिप्लाई गर्नु पऱ्यो, ए स्क्वायर ल्याउनु छ, यहाँ ए मात्रै छ, होइन? त्यही भएर के गर्ने त? सेभेन एले मल्टिप्लाई गर्दा कति आउँछ? थर्टी फाइभ ए स्क्वायर। अब फेरि सेभेन एले मल्टिप्लाई गर्नु पऱ्यो माइनस थ्री बीलाई पनि, सेभेन थ्री जा ट्वेन्टी वान एबी र माइनस, होइन, माइनस ट्वेन्टी वान एबी। अब त्यसपछि के हुन्छ त? यो घटाउनु पर्ने माइनस, यो साइन चेन्ज, यो काटियो। अब हाम्रो यो माइनस एबी र यो प्लस ट्वेन्टी वान एबी गर्दा के हुन्छ त? यहाँबाट घटाउनु पऱ्यो एउटा एबी, बाँकी ट्वेन्टी वान एबीबाट एबी घटाउँदा ट्वेन्टी एबी र साइन ठुलोको, होइन? त्यही भएर के हुन्छ त? यो प्लस, होइन, ठुलो छ ट्वेन्टी वान, त्यही भएर यहाँ प्लस नै हुन्छ, लेखिनँ। त्यसपछि ट्वेन्टी एबी माइनस यो माथिको टुवेल्भ बी स्क्वायर। अब फेरि के गर्नु पऱ्यो त? ट्वेन्टी एबी कतिले, यो फाइभ एलाई कतिले मल्टिप्लाई गर्दा ट्वेन्टी एबी आउँछ त? फोर बीले, होइन? हेर्नुहोस् त, five a multiply four b गर्दा के हुन्छ त? फाइभ फोर जा ट्वेन्टी ए र बी, ट्वेन्टी एबी। त्यसै गरी अब फेरि माइनस थ्री बीलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो। अब थ्री फोर जा टुवेल्भ र b b b square, minus plus minus, minus 12 b square। अब फेरि यहाँ घटाउनु पर्ने भयो, माइनस, यो माइनस पनि चेन्ज, अब माइनस माइनस प्लस, अब यो प्लस माइनस प्लस माइनस दुइटै बराबर बराबर छ, काटियो, आयो कति त हाम्रो जिरो जिरो आयो भने एन्सर हाम्रो भयो seven a plus four b, जुन हाम्रो भागफल आएको छ। त्यसै गरी यहाँ क्वेसन नम्बर 6 मा के दिएको छ भने एक्स माइनस थ्री वाईले डिभाइड गर्नु पर्यो x cube minus 27 y क्युबलाई। अब हेर्नुहोस् त, यहाँ डिभाइड गर्दा के हुन्छ त? यो एक्सले कतिले मल्टिप्लाई गर्दा यो एक्स क्युब आउँछ त? यो एक्सलाई एक्स स्क्वायरले मल्टिप्लाई गर्दा एक्स क्युब आउँछ हो, त्यही भएर एक्स स्क्वायर लेख्ने यहाँ अनि यहाँ एक्स क्युब लेख्ने। अब के गर्नु पर्यो त? फेरि यही एक्स स्क्वायरलाई माइनस थ्री वाईले पनि मल्टिप्लाई गर्नु पर्यो। के हुन्छ त? प्लस माइनस माइनस थ्री, होइन, यहाँ थ्री र यो एक्स स्क्वायर र यो वाई सबै लेख्नु पर्यो। अब यो फेरि के गर्नु पर्यो त? डिभाइडको नियमअनुसारले घटाउनु पर्यो। यो माइनस हुन्छ, यो माइनस के हुन्छ त? प्लस हुन्छ, दुइटैको लागि माइनस हुन्छ, होइन? यो के हुन्छ त? साइन चेन्ज हुन्छ। अब यो प्लस माइनस काटियो। अब हेर्नुहोस् त, यहाँ के गर्नु पर्यो? यो थ्री एक्स स्क्वायर वाई छ र यो ट्वेन्टी सेभेन वाई क्युब छ, वाई क्युब छ र यहाँ एक्स स्क्वायर वाई छ, मिलेन भने के गर्ने त? यहाँ दुइटै लेख्नु पर्यो। अब हेर्नुहोस्, यो plus three x square y लेख्ने अनि माइनसको ट्वेन्टी सेभेन वाई क्युब। अब फेरि के गर्नु पर्यो त? यो एक्सलाई कतिले मल्टिप्लाई गर्दा थ्री एक्स स्क्वायर वाई आउँछ त?
हेर्नुहोस् त, एक्सलाई थ्री एक्स वाइले मल्टिप्लाई गर्दा आउँछ यो थ्री र एक्स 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 स्क्वायर र यो वाइ भयो, थ्री एक्स स्क्वायर वाइ। त्यसै गरी अब यही यसलाई फेरि के गर्नु पऱ्यो? माइनस थ्री वाइले मल्टिप्लाई गर्नु पऱ्यो। अब थ्री थ्री जा नाइन एक्स र वाइको स्क्वायर, नाइन एक्स वाइको स्क्वायर। अब हेर्नुहोस् त फेरि, अब फेरि यहाँ साइन चेन्ज हुन्छ। यहाँ के भएको छ हाम्रो? प्लस थियो, माइनसमै हुन्छ। अब यहाँ के हुन्छ तपाईँको? माइनस प्लस भइहाल्छ। अब यो प्लस माइनस काटियो। अब यहाँ के हुन्छ त? यहाँ के हुन्छ भने तपाईँको यो दुइटै लेख्नु पर्यो। यहाँ मिलेको छैन हाम्रो, एक्स वाइ स्क्वायर छ, यहाँ why cube छ। अब दुइटै लेख्नु पर्यो भने यो plus nine x Y square लेख्ने, माइनस 27 why cube माथिको पनि लेख्नु पर्यो। अब फेरि यो एक्सलाई कतिले मल्टिप्लाई गर्दा नाइन एक्स वाइ स्क्वायर आउँछ त? एक्स मात्रै छ भने नाइन why स्क्वायरले मल्टिप्लाई गर्दा आउँछ नाइन एक्स वाइ स्क्वायर हो। त्यही भएर लेख्ने नाइन why square यहाँ। अब नाइन एक्स वाइ स्क्वायर। अब फेरि के गर्नु पर्यो त? नाइन why स्क्वायरले माइनस थ्री वाइलाई मल्टिप्लाई गर्नु पर्यो। नाइन थ्री जा 27, plus minus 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 nine three जा 27 वाइको क्युब भयो। दुईवटा यहाँ छ वाइ, एउटा वाइ यहाँ छ। अब यहाँ के भयो त? 27 वाइको क्युब भयो हो। अब के गर्नु पर्यो त? डिभाइडको नियमअनुसारले घटाउनु पर्यो। अब यो घटाउँदा प्लस के भयो त? माइनस, यो माइनस के भयो त? प्लस। अब हेर्नुहोस् त, यहाँ पनि प्लस माइनस, यहाँ पनि प्लस माइनस प्लस भयो। अब के हुन्छ त? काटिन्छ। सबै काट्दाखेरि जिरो आयो। अब जिरो आयो भने हाम्रो भागफल कति छ त? X square plus three x y plus nine y square. यही भयो हाम्रो एन्सर। त्यसै गरी ज नम्बरमा दिएको छ eight x cube plus 27 y क्युबलाई divide गर्नु पऱ्यो टु एक्स प्लस थ्री वाइले। अब हेर्नुहोस् त, यहाँ टु एक्स प्लस थ्री वाइले डिभाइड गर्दा के हुन्छ त? यहाँ पनि के बुझ्नु पऱ्यो त? यो टु एक्सलाई कतिले मल्टिप्लाई गर्दा एट एक्स क्युब आउँछ त? हेर्नुहोस् त, फोर एक्स स्क्वायरले गर्दा हुन्छ। टु फोर टू जा एट र एक्स स्क्वायर र एउटा एक्स कति हुन्छ? एक्स क्युब, होइन? अब त्यही भएर फोर एक्स स्क्वायरले मल्टिप्लाई गर्दा एट एक्स क्युब हुन्छ। र अब होइन, हामीले यो काट्नुपर्ने हुन्छ। अब भयो, त्यसपछि के गर्ने त? फेरि फोर एक्स स्क्वायरले थ्री वाइलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो। अब फोर थ्री जा 12 र एक्स स्क्वायर र यो वाइ। अब यो प्लस माइनस के भयो त? यो काटियो। यो काटिएपछि अब के बाँकी त हाम्रो 27 वाइ क्युबबाट अब यो 12 एक्स स्क्वायर why घट्दैन। यो यहाँ के छ? Why cube छ र यहाँ एक्स स्क्वायर why छ। यो हाम्रो मिलेन। मिलेन भने के हुन्छ त? दुइटै लेख्नुपर्ने हुन्छ। माइनस, अब यो साइन चेन्ज गरेर के भएको छ त? माइनस छ त, माइनस 12 एक्स स्क्वायर why जस्ताको त्यस्तै लेखिदिएँ र यो पनि माथिको पनि प्लस 27 why cube लेखिदिने। यदि यो चल राशि अचल राशि सबै सेम सेम मिलेको छ भने तपाईँ जोड्न घटाउन सक्नुहुन्छ। यो मिलेको छैन भने जोड्न घटाउन सक्नुहुन्न। अब त्यही भएर के गर्ने त? दुइटै लेख्ने। दुइटै लेखिसकेपछि अब फेरि यहाँ फेरि हेर्नु पर्यो, यो फर्स्ट टर्मले कतिले मल्टिप्लाई गर्दा यो काटिन्छ त? टु बाई यो टु एक्सलाई माइनस सिक्स एक्स वाइले मल्टिप्लाई गर्दा के हुन्छ त? हेर्नुहोस् त, यो माइनस 12 छ ल्याउनु पर्ने, माइनस र प्लस माइनस, त्यसपछि सिक्स टू जा 12 र यो एक्स र एक्स एक्स स्क्वायर र एउटा यो वाइ बाँकी, यो वाइ। अब हेर्नुहोस् त, सेम भयो, सेम भयो, होइन? अब त्यसै गरी अब के गर्नु पर्यो? सिक्स एक्स वाइलाई थ्री वाइले पनि मल्टिप्लाई गर्नु पर्यो। सिक्स थ्री जा कति हुन्छ त? 18 र यो एक्स र why square, होइन? यही हुन्छ हाम्रो, लेखिदिने। अब त्यसपछि के हुन्छ त? यो काटियो। काटिएपछि अब यहाँ एक्स वाइ स्क्वायर छ, यहाँ why cube छ, यहाँ पनि मिलेन, दुइटै लेख्नु पर्यो। अब यहाँ के छ त? कति छ? प्लस, होइन? यो माइनस प्लसमा चेन्ज भएको छ, प्लस 18 एक्स वाइ स्क्वायर र यो माथिको पनि प्लस 27 वाइको क्युब। अब फेरि के गर्नु पर्यो त? अब फेरि यही टु एक्सले कतिले मल्टिप्लाई गर्दा यो आउँछ त? यो टर्म आउँछ। अब हेर्नुहोस् त, यहाँ टु एक्स छ, हामीलाई ल्याउनु पर्ने कति? 18 एक्स वाइ स्क्वायर। अब यसलाई नाइन why स्क्वायरले मल्टिप्लाई गर्दा नाइन टू जा 18 एक्स र why square आउँछ। त्यही भएर यही लेख्ने, नाइन why square यहाँ लेखिदिने, यहाँ 18 एक्स वाइ स्क्वायर लेख्ने। त्यसपछि के गर्ने त? फेरि यो नाइन why स्क्वायरले फेरि यो थ्रीले मल्टिप्लाई गर्नु पर्यो, थ्री वाइले। अब नाइन थ्री जा 27 वाइको स्क्वायर र एउटा वाइ, कतिवटा वाइ? तिनवटा वाइ अनि why cube. अब हेर्नुहोस् त, यो 27 why cube पनि मिल्यो, यो पनि मिल्यो। अब हेर्नुहोस् त, यो प्लसमा छ, यो प्लसमा छ, प्लस, यहाँ पनि प्लस, प्लस प्लसलाई मल्टिप्लाई गर्दा सबै प्लसमै आयो। अब हाम्रो डिभाइडको माइनस यहाँ घटाउनु पर्ने हो, प्लस माइनस भयो, यो पनि प्लस माइनस भयो। अब यो दुइटै एउटा प्लसमा र एउटा माइनसमा आयो, के भयो त? काटियो। काट्दाखेरि जिरो आयो। हाम्रो एन्सर कति भयो त? भागफल कति छ? Four x square minus six x y plus nine y square. यही भयो हाम्रो एन्सर। त्यसै गरी झ नम्बरमा दिएको छ सिक्स एक्सको power four minus five x square y square minus six वाइको पावर फोरलाई डिभाइड गर्नु पऱ्यो three x square plus two y स्क्वायरले। अब हेर्नुहोस् त, यहाँ डिभाइड गर्दा फेरि के गर्नु पऱ्यो त? थ्री एक्स स्क्वायरलाई कतिले मल्टिप्लाई गर्दा सिक्स एक्सको पावर फोर आउँछ त? टु एक्स स्क्वायरले, होइन? थ्री टू जा सिक्स र एक्स स्क्वायर र एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा एक्सको पावर फोर आयो। अब फेरि के गर्ने त? यो प्लस प्लस, अब यो टू टू जा फोर, 4 र यो एक्स स्क्वायर र यो वाइ स्क्वायर दुइटै एक्स स्क्वायर वाइ स्क्वायर लेख्ने। अब त्यसपछि यो हाम्रो के भयो त? प्लस माइनस काटियो। यो काटिसकेपछि अब यहाँ x square y square same same छ, यो माइनस छ माइनस छ। अब दुइटै के हुन्छ त? माइनस माइनस एक ठाउँमा जोडिन्छ, साइन माइनस के हुन्छ? 5 4 9 एक्स स्क्वायर र वाइ स्क्वायर। अब हाम्रो जुन बाँकी छ माइनस सिक्स वाईको पावर 4 माइनस सिक्स वाईको पावर 4 लेख्ने। फेरि हेर्नु पर्यो, अब यो थ्री एक्स स्क्वायरलाई कतिले मल्टिप्लाई गर्दा nine x square y square आउँछ त? थ्री थ्री जा होइन। अब यहाँ माइनस छ, माइनसमा ल्याउनु पर्यो, त्यही भएर माइनस थ्री वाई स्क्वायरसँग मल्टिप्लाई गर्दा के हुन्छ त? माइनस थ्री थ्री जा नाइन, नाइन यो एक्स स्क्वायर र यो y square, nine x square y square मिल्यो। अब यो मिलिसकेपछि के गर्ने फेरि? अब यो हामी जुन मल्टिप्लाई गरेको छ यो पनि गर्नु पर्यो, यसले पनि। अब थ्री टू जा सिक्स, वाईको पावर यहाँ दुईवटा छ, यहाँ पनि दुईवटा छ, कति भयो त? 4 भयो। अब यो पनि मिल्यो, यो पनि मिल्यो। अब हेर्नुहोस् त यहाँ के भएको छ त? यो माइनसले हामी गरेको छौँ, माइनस माइनसमा आएको छ। अब डिभाइडको माइनस जुन गर्नुहुन्छ के हुन्छ? माइनस प्लस हुन्छ, माइनस प्लस हुन्छ। फेरि यो सबै काटियो, काट्दाखेरि 0 आयो। भागफल हाम्रो कति भयो त? Two x square minus three वाईको square. त्यसै गरी अब ए को पावर 4 माइनस बीको पावर 4लाई डिभाइड गर्नु पऱ्यो ए माइनस बीले होइन, यो नम्बरमा। अब हेर्नुहोस् त ए माइनस बीले डिभाइड गर्दा यहाँ अब के आउनु पऱ्यो त? कतिले मल्टिप्लाई गर्दा ए फोर आउँछ? एलाई ए को पावर थ्रीले मल्टिप्लाई गर्दा ए फोर आउँछ, हो यो लेख्ने। अब यो मात्रै हेर्नुपर्ने हुन्छ, यो फर्स्ट टर्मले कतिले मल्टिप्लाई गर्दा यो आउँछ त होइन, त्यतिले नै गर्ने हो। अब यहाँ हेर्नुहोस् त ए क्युबले मल्टिप्लाई गर्दा यसलाई कति हुन्छ? ए को पावर 4 हुन्छ। अब फेरि यही ए क्युबलाई माइनस बीसँग पनि गर्नु पर्यो, अनि plus minus minus a cube र यो एउटा बी। अब हेर्नुहोस् त यो प्लस छ यो माइनस छ, दुइटै काटिन्छ। यो काट्दाखेरि अब यो माइनस गर्दाखेरि यो साइन पनि चेन्ज भयो, साइन चेन्ज भयो। अब यो ए क्युब बी छ, दुइटै एकअर्कामा के हुन्छ त? जोडिँदैन, घटाइँदैन पनि। अब यो दुइटै लेख्नु पर्यो, यो प्लसमा छ a cube plus b, a cube b minus यो माथिको बीको पावर 4। अब फेरि कतिले मल्टिप्लाई गर्दा यो ए क्युब बी आउँछ त? हेर्नुहोस् त यो एलाई ए स्क्वायर बीले मल्टिप्लाई गर्दा यहाँ ए दुईवटा भयो, यो एउटा मल्टिप्लाई गर्दा के हुन्छ? तिनवटा ए र यो बी, र यसलाई मल्टिप्लाई गर्दा यो बी नै हुन्छ होइन। ए स्क्वायर बीले मल्टिप्लाई गर्दा ए क्युब र यो बी भयो। अब यो पनि सेम भयो होइन। त्यसपछि अब ए स्क्वायर बीले फेरि बीलाई मल्टिप्लाई गर्नु पर्यो, माइनस बीलाई के हुन्छ? यो ए स्क्वायर र बी पनि अब दुईवटा भयो, बी स्क्वायर। अब यो दुइटै सुरुमा हाम्रो माइनसमा आएको छ, यहाँ प्लस माइनस माइनसमा आएको छ। अब के हुन्छ त? डिभाइडको माइनस गर्दा साइन चेन्ज हुन्छ। यो प्लसमै थियो, यो माइनस भयो, यो माइनस थियो, प्लस भयो। अब यो प्लस माइनस काटियो, यो काट्दाखेरि अब यो पनि माइनस प्लस भयो। अब हेर्नुहोस् त यो दुइटै मिलेन, चल राशि अचल राशि, फेरि के गर्ने त? दुइटै लेखिदिने। यो के छ? Plus plus a square b square minus माथिको बीको पावर 4। अब होइन, अब यहाँ ए स्क्वायर र बी स्क्वायर कतिलाई मल्टिप्लाई गर्दा यो एलाई कतिले मल्टिप्लाई गर्दा ए स्क्वायर बी स्क्वायर आउँछ त? यहाँ हेर्नुहोस् त ए र बी स्क्वायरले मल्टिप्लाई गर्दा ए र ए, ए स्क्वायर यो बी स्क्वायर जस्ताको त्यस्तै होइन। त्यही भएर यो के गर्ने त? ए बी स्क्वायरसँग मल्टिप्लाई गर्ने ए स्क्वायर, अनि हुन्छ कति त? A square b square. अब फेरि यो ए बी स्क्वायरलाई बीलाई पनि मल्टिप्लाई गर्नु पर्यो, कति हुन्छ त? ए ए र बी स्क्वायर र एउटा यो बी, कति भयो? तिनवटा बी भयो र प्लस माइनस माइनस। अब फेरि के गर्नु पर्यो त? यो हेर्नुहोस् त सेम भयो, यो सेम हुँदाखेरि यो काटियो। अब हाम्रो बाँकी के तपाईँको यो ए बीको क्युब छ, यो माइनस बीको पावर 4 छ, यो पनि मिलेन, मिलेन भने के गर्ने? दुइटै लेख्ने। यो plus a b cube minus बीको पावर 4 माथिको। अब यहाँ पनि के गर्नु पर्यो त? कतिले मल्टिप्लाई गर्दा ए बीको क्युब आउँछ त यो एलाई होइन। अब हेर्नुहोस् त बी क्युबले मल्टिप्लाई गर्दा ए र बीको क्युब आउँछ, अनि बीले बी क्युबले मल्टिप्लाई गरिदिने। अब ए बीको क्युब, अब फेरि माइनस होइन, यो प्लस माइनस यो बीले मल्टिप्लाई गर्नु पर्यो फेरि यो बीलाई, अब माइनस अनि बीको पावर कति हुन्छ? यहाँ तिनवटा छ, एउटा भयो, चारवटा भयो, अब बीको पावर 4। अब यो हुँदाखेरि के हुन्छ त? यहाँ माइनस बीको पावर 4 फेरि घटाउनु पर्यो, साइन चेन्ज हुन्छ। साइन चेन्ज हुँदाखेरि यो प्लस माइनस भयो, यो माइनस प्लस भयो। अब के भयो त? प्लस माइनसमा भयो, यो पनि काटियो, यो पनि काटियो, काटिसकेपछि 0 आयो। अब एन्सर हाम्रो कति भयो? जुन हाम्रो भागफल आएको छ ए को cube plus a square b plus a b square plus b cube. त्यसै गरी 2 नम्बरमा दिएको छ तल दिएका आयतको थाहा नभएको भुजाको नाप पत्ता लगाउनुहोस्। यहाँ एउटा के छ त? आयत छ, जसको चौडाइ एक्स माइनस वाई मिटर दिएको छ र क्षेत्रफल पनि दिएको छ x square minus y square. अब यसको के पत्ता लगाउनु पर्यो त? लम्बाइ चाहिँ पत्ता लगाउनु पर्यो। त्यही भएर हेर्नुहोस् त मैले यहाँ लेखेको छु सोलुसनमा आयतको क्षेत्रफल x square minus y square जुन हाम्रो क्वेसनमै छ होइन, मिटर स्क्वायर। आयतको चौडाइ बी कति दिएको छ? एक्स माइनस वाई मिटर। त्यसपछि आयतको लम्बाइ थाहा छैन, हामीलाई फर्मुला थाहा हुनु पर्यो। According to the हाम्रो क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ त आयतको L into B। L into B भनेको लेन्थ इन्टु ब्रेथ, लम्बाइ गुणे चौडाइ, लम्बाइलाई चौडाइलाई मल्टिप्लाई गर्दा के हुन्छ त क्षेत्रफल आउँछ। अब हेर्नुहोस् त यो हामीलाई के चाहियो त लम्बाइ चाहियो, यल चाहियो, यल मात्रै राखेँ, बीलाई मैले यतापट्टि लगेँ। बीलाई जब यो मल्टिप्लाईमा छ यतापट्टि ल्याउनुहुन्छ, इक्वल्स टूको उतापट्टि जब लग्नुहुन्छ के हुन्छ त यो मल्टिप्लाईमा छ भने डिभाइडमा जान्छ। अब एलाई डिभाइड गर्नु पर्यो कतिले त बीले, त्यही भएर यसलाई अब म उल्टो लेखिदिएको छु, ए बाई बी बराबर एल हुन्छ भने एल बराबर ए बाई बी पनि हुन्छ हैन, हो। त्यही भएर हामीलाई यहाँ उल्टो लेखिदिएँ, हामीलाई एलको भ्याल्यु चाहिएको छ, त्यही भएर यसलाई लेफ्ट साइडमा राखेँ। अब एल बराबर के भयो त ए बाई बी भन्नाले लेन्थ निकाल्नलाई हामीलाई क्षेत्रफल जुन दिएको छ त्यसमा ब्रेथ चौडाइले भाग गर्नु पर्यो। अब हेर्नुहोस् त एल बराबर ए कति छ x square minus y square meter square, तल बी कति दिएको छ एक्स माइनस why दिएको छ। अब हेर्नुहोस् त यहाँ मिटर स्क्वायर र मिटर, यो एउटा मिटर छ यहाँ दुईटा छ, एउटा काटिन्छ एउटा मात्रै बाँकी, मिटर बाँकी। अब एक्सलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्नुहुन्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ a plus b into a minus b। A यसलाई मान्नु पर्यो, बी यसलाई मान्नु पर्यो। ए प्लस बी भनेको x plus y, x plus y, A plus b अनि A minus b, A minus b भनेको एक्स माइनस why भयो हो। A plus b into a minus बीको फर्ममा लेखिदिने, तल एउटा एक्स माइनस why छ। अब हेर्नुहोस् त यो x minus y, x minus y काटियो, बाँकी कति त x plus y, x plus y meter, यही भयो हाम्रो एन्सर। अब यसलाई तपाईँहरू डिभाइड जुन अगाडिको तरिका गर्नुभएको छ 1 नम्बरमा भाग गरेर त्यसरी पनि गर्न सक्नुहुन्छ। मैले यसरी नै काटिदिएँ। अब ख नम्बरदेखि म पनि त्यसरी नै गरिदिन्छु। यो च्याप्टरमा तपाईँहरूलाई त्यही तरिका दिएको छ भने त्यही तरिका सिक्नु, तर यो पनि यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त क्वेसन नम्बर खमा दिएको छ लम्बाइ कति 2x plus 5y metre, क्षेत्रफल दिएको छ 2x square plus 3xy minus 5y square meter square हैन। अब हेर्नुहोस् त लम्बाइ यति भयो, क्षेत्रफलको हैन 2x square plus 3x square 3xy minus 5y square भयो। अब हाम्रो के यहाँ त चौडाइ थाहा छैन, चौडाइ बी बराबर हाम्रो पत्ता लगाउनु पर्नेछ। According to the formula, formula के हुन्छ त एरिया बराबर length into breadth, L into B। मैले यहाँ एल इन्टु बीलाई यता लेखिदिएँ, एलाई उता लगेँ। अब हेर्नुहोस् इन्टु बी बराबर ए पनि लेख्न सक्नुहुन्छ, ए बराबर एल इन्टु बी वा एल इन्टु बी बराबर ए। अब हेर्नुहोस् त एल कति छ 2x plus 5y meter into B जस्ताको त्यस्तै बराबर एरिया कति दिएको छ हाम्रो, जति दिएको छ त्यति लेखिदिने। अब बी बराबर कति भयो त हाम्रो, यो मल्टिप्लाईमा छ, बी मात्रै राखेँ, यो मल्टिप्लाईमा छ भने यो उतापट्टि जान्छ भने के हुन्छ डिभाइड हुन्छ, डिभाइड हुन्छ भन्नाले यो 2x plus 5y ले डिभाइड गर्नु पर्यो 2x square plus 3xy minus 5y स्क्वायरले। मैले एकैचोटि के गरेँ त बी बराबर यो डिभाइडकै फर्ममा लेखिदिने, जुन तरिकाले तपाईँहरू 1 नम्बरमा गर्नुभएको छ। अब हेर्नुहोस् त यसले 2x plus 5y ले डिभाइड गर्नु पर्यो हैन, यो यसलाई एरियालाई एरिया यहाँ लेखेँ 2x plus 5y ले डिभाइड गर्दैछु। अब हेर्नुहोस् यहाँ डिभाइड गर्दा के हुन्छ त यो 2x square फेरि 1 नम्बर जस्तै 2x square आउनु पर्यो, 2x लाई मल्टिप्लाई गरेर। अब यो 2x र कतिलाई मल्टिप्लाई गर्दा यति आउँछ त एक्सले मल्टिप्लाई गर्दा 2x र एक्सलाई मल्टिप्लाई गर्दा 2x square आउँछ। त्यसपछि अब फेरि यो एक्सले 5y लाई मल्टिप्लाई गर्नु पर्यो, 5xy भयो। अब यो काटिन्छ, घटाउँदाखेरि माइनस हुन्छ अनि प्लस माइनस काटिन्छ, यो प्लस साइन चेन्ज भयो माइनसमा। अब यो माइनस भयो भने के यहाँ कति आउँछ 5xy बाट 3xy घटाउने 2xy sign ठुलोको जुन हुन्छ माइनस माइनस। अब यहाँ आयो जुन बाँकीको छ, बाँकी छ माथि हाम्रो 5y square. अब यहाँ के गर्नु पर्यो त फेरि यो 2x ले कतिले मल्टिप्लाई गर्दा 2xy आउँछ त यहाँ हेर्नुहोस् त 2x छ, माइनस वाइले मल्टिप्लाई गर्दा माइनस 2xy आउँछ, माइनस 2xy। फेरि अब वाइले 5yले पनि मल्टिप्लाई गर्नु पर्यो, 5y square भयो। अब यो बराबर भयो दुइटै। अब यहाँ माइनस गर्दा के हुन्छ दुइटैको साइन चेन्ज हुन्छ, माइनस प्लस भयो, माइनस प्लस भयो। अब माथि माइनस माइनस छ, यहाँ प्लस प्लस भयो, सबै काटियो। बाँकी के त हाम्रो जुन भागफल हुन्छ, भागफल कति आयो एक्स माइनस why, जुन हाम्रो भागफल आउँछ त्यही हुन्छ हाम्रो एन्सर। त चौडाइ हाम्रो पत्ता लगाउनु भनेको छ, त जुन हाम्रो भागफल हुन्छ त्यही हुन्छ चौडाइ। त चौडाइ बराबर कति भयो त हाम्रो x minus y meter answer. त्यसै गरी ग नम्बरमा हैन हाम्रो चौडाइ दिएको छ 2a minus b metre र क्षेत्रफल दिएको छ 2a square plus 5ab minus 3b square meter square. अब यहाँ के छ त हाम्रो लेन्थ पत्ता लगाउनु पर्नेछ, लम्बाइ पत्ता लगाउनु पर्नेछ। फेरि के गर्ने त according to the formula L into B बराबर ए, मैले यहाँ सबैमा अब ए बराबर एल इन्टु बी हुन्छ, एल इन्टु बी लेख्दैछु किनभने हामीलाई यहाँ भुजा पत्ता लगाउनु पर्नेछ, लेफ्ट साइडमा आउँदा सजिलो हुन्छ कि बुझ्न भनेर मैले यसलाई यता लेखिदिएँ एल इन्टु बी बराबर ए, ए बराबर एल इन्टु बी बराबर नै भयो। अब हेर्नुहोस् त हामीलाई के चाहियो एल चाहियो, एल चाहियो भने ए यो बी उतापट्टि जान्छ, यो मल्टिप्लाई छ, अब बी उतापट्टि जान्छ, बी उतापट्टि जाँदा के हुन्छ त? डिभाइडमा मल्टिप्लाई छ, डिभाइडमा जान्छ। एलाई बीले डिभाइड गर्नु पर्यो। अब एरिया कति छ हेर्नुहोस् त, यहाँ यति त बुझ्नुभयो, एरियालाई ब्रेथले के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। त्यही गर्दैछु हेर्नुहोस् त। अब एरिया कति दिएको छ? Two A square plus five AB minus three B square divide गर्नु पर्यो टु ए माइनस बी। अब अगाडिको तरिका तपाईँहरूलाई थाहा छ, टु एलाई कतिले मल्टिप्लाई गर्दा टु ए स्क्वायर आउँछ त? एले मल्टिप्लाई गर्दा टु ए स्क्वायर, फेरि एले माइनस बीलाई पनि मल्टिप्लाई गर्नु पर्यो, अनि कति भयो? Minus AB. फेरि अब के गर्ने त? घटाउनु पर्यो। घटाउँदा यो माइनस भयो, यो प्लस पनि माइनस भयो, यो दुइटै के भयो? काटियो। अब यहाँ यो पनि प्लस, यो प्लस, यो पनि प्लस, दुइटैलाई जोड्दा फाइभ एबी र एबीलाई जोड्दा सिक्स एबी माइनस यो माथिको थ्री बी स्क्वायर। अब फेरि यो सिक्स एबी टु एलाई कतिले मल्टिप्लाई गर्दा सिक्स एबी आउँछ त? टु र थ्री बीलाई, टु ए र थ्री बीलाई मल्टिप्लाई गर्दा थ्री टू जा सिक्स र एबी सिक्स एबी भयो। अब त्यसै गरी फेरि अब थ्री बीलाई बीले माइनस बीले पनि मल्टिप्लाई गर्नु पऱ्यो, अनि माइनस थ्री बी स्क्वायर। अब फेरि यो के हुन्छ त? माइनस हुन्छ। अब यो प्लस फेरि साइन चेन्ज हुन्छ, माइनस छ भने प्लस हुन्छ। अब यो बराबर भयो, दुइटै काटियो, आयो जिरो। हाम्रो एन्सर कति भयो त? भागफल जुन छ त्यही भयो लम्बाइ। अब अत लम्बाइ बराबर एल बराबर कति भयो त? A plus three B meter answer. त्यसै गरी घ नम्बरमा लम्बाइ दिएको छ ए प्लस थ्री मिटर र क्षेत्रफल एरिया बराबर दिएको छ A cube plus 27 meter square। अब यहाँ बी फाइन्ड आउट गर्नुपर्ने छ। According to the formula A बराबर के? L into be. अब हामीलाई चाहियो के? बी। बी बराबर ए बाई एल, एरियालाई लेन्थले डिभाइड गर्नु पर्यो। अब हेर्नुहोस् त, बी बराबर के हुन्छ त? एरियालाई लेन्थले डिभाइड गर्नु पर्यो। एरिया लेख्ने बिचमा लेन्थले डिभाइड गर्नु पर्यो। ए प्लस थ्री छ लेन्थ। अब डिभाइड गर्दा कति हुन्छ त? यो एलाई कतिले मल्टिप्लाई गर्दा ए क्युब हुन्छ? ए स्क्वायरले। अनि ए क्युब, अब फेरि ए स्क्वायरलाई यो प्लस थ्रीले पनि मल्टिप्लाई गर्नु पर्यो, अनि प्लस थ्री ए स्क्वायर। अब यो प्लस माइनस काटियो, यो काट्दा अब यहाँ के हुन्छ त? यो दुइटै हाम्रो जोड घटाउन गर्न सकिँदैन। यो थ्री ए स्क्वायर हो, यो 27 हो, दुइटै लेख्नु पर्यो होइन, चल राशि अचल राशि मिलेन यसको। अब हेर्नुहोस् त, three A square minus three A square र प्लस 27 जस्ताको त्यस्तै लेखेँ। अब फेरि कतिले मल्टिप्लाई गर्दा माइनस थ्री ए स्क्वायर आउँछ त? यो एलाई माइनस थ्री एले मल्टिप्लाई गर्दा माइनस थ्री र ए स्क्वायर आउँछ, त्यही भएर माइनस थ्री ए स्क्वायर। अब फेरि यो थ्री एले यो प्लस थ्रीलाई मल्टिप्लाई गर्नु पर्यो, थ्री थ्री जा नाइन र ए। अब यो पनि के भयो त? घटाउनु पर्यो। अब माइनस प्लस भयो, यो माइनस पनि प्लस भयो, यो दुइटै काटियो। फेरि अब यो 27 र यो नाइन ए दुइटै मिलेन, फेरि के गर्ने? दुइटै लेख्नु पर्यो। यो प्लस नाइन ए प्लस माथिको 27 लेख्ने। अब फेरि कतिले मल्टिप्लाई गर्दा, यो एले कतिले मल्टिप्लाई गर्दा नाइन ए आउँछ त? एलाई नाइनले मल्टिप्लाई गर्दा, अनि यहाँ नाइन ए। अब फेरि नाइनले प्लस थ्रीलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो, नाइन थ्री चाहिँ 27। अब यहाँ के हुन्छ त? यो दुइटै प्लसमा थियो, अब घटाउँदा यो माइनस यो प्लस माइनस भयो, चेन्ज भयो। अब दुइटै सबै काटिन्छ, यो प्लस माइनस प्लस माइनस सबै काटिन्छ, बराबर जिरो आयो शेष हाम्रो। अब भागफल कति आयो त? A square minus three A plus nine। हाम्रो चौडाइ पनि त्यही भयो। अतः चौडाइ बी बराबर के त? A square minus three A plus nine meter। चौडाइ जहिले पनि केमा हुन्छ? मिटरमा हुन्छ। एकाइ नै मिटर हो लम्बाइ चौडाइको। र एरिया क्षेत्रफल केमा हुन्छ त? स्क्वायरमा हुन्छ, मिटर स्क्वायरमा। अब बाँकी रहेका सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन हेर्नको लागि अर्को भिडियो हेर्नुहोला। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, like, comment, subscribe and share गर्न नबिर्सिनुहोला। धन्यवाद।